नमस्कार दर्शकवृन्द, तपाईलाई नयाँ पेज अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले हामी काठमाडौँको व्यस्त सडक माछा पोखरी चोकमा छौँ। हामी हेर्न सक्छौँ काठमाडौँको हरेक ठाउँहरूमा पानी पर्दाखेरि धेरै हिलो हुने र घाम लाग्दाखेरि निकै नै धुलो उड्ने यो व्यस्त सडकमा आज पनि हामी आइपुगेका छौँ नयाँ पेज अनलाइन टिभी परिवार। र आजको यो हाम्रो सामग्रीमा, आजको हाम्रो यो भिडियो रिपोर्टमा हामी केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले अब काठमाडौँमा मास्क लाउनु पर्दैन, धुलो हुँदैन भनेर घोषणा गर्नुभएको थियो। यही सेरोफेरोभित्र रहेर हामी आजको रिपोर्ट तयार पार्दैछौँ। हजुर कहाँबाट आउनुभयो?
म यहीँबाट हो, माथि तिनकुलबाट।
यहाँले पनि मास्क लाउनु भएको छ।
हजुर, अहिले।
अब तपाईँलाई यो मास्क लाएर हिँड्नु पर्दा चाहिँ कस्तो लागिरहेको छ? केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो अब मास्क लाउनु पर्दैन, धुलो हुँदैन भनेर।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ के छ जिज्ञासा? तपाईँको नाम चाहिँ?
मेरो नाम रकम लामा हो। तपाईँको एकदम अप्ठ्यारो छ, तपाईँको मास्क लाउनु पर्दा काठमाडौँमा अब राजधानी हो, तैपनि तपाईँको अब बर्खामा हेर्नु न, तपाईँको एकछिन घाम लाग्यो भने धुलो उडेर बसी नसक्नु छ, पानी पऱ्यो भने तपाईँको एकदम हिलो हिलो छ। अब त मास्क नलाए पनि तपाईँको अब एकदम अब सास फेर्ने अप्ठ्यारो हुन्छ तपाईँको। फेरि चाँडो तपाईँको एकदम धुलो धुवाले समाएपछि मान्छेले रुवाखोकी लाग्ने, तपाईँ अप्ठ्यारो छ। मास्क त जसरी लाउनै पर्ने, नत्र अप्ठ्यारो छ तपाईँको। अब उहाँले भनेर मात्रै हुँदैन, तपाईँको अलिकति कार्यान्वयन पनि गर्नु पऱ्यो। एक दुई ठाउँमा तपाईँको अलिकति ब्रुमरहरू लाउँदैमा अब हुँदैन, तपाईँ सबै ठाउँमा अब अलिक सबै ठाउँ व्यवस्थित बनाएपछि अनि बल्ल धुलो धुवाँ उठ्दैन, नत्र त यस्तै अब मास्क जसरी लाउनै पर्छ तपाईँको, अब नलाई हिँड्न हुने स्थिति छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुरको नाम?
मेरो सस्मिता खत्री,
हजुर कहाँबाट आउनुभयो?
वसुन्धराबाट।
अब भर्खरै मात्र प्रधानमन्त्रीज्यूले केही समय अगाडि होइन, अब काठमाडौँवासीले मास्क लाउनु पर्दैन भन्नुभएको थियो, धुलो उड्दैन, अब हिलो हुँदैन भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर
तपाईँले पनि यसरी मास्क लाएर हिँडिराख्नु पर्दाको अवस्था, अब के गर्दाखेरि चाहिँ यो धुलोहरू हट्छ, अब के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर। जसरी प्रधानमन्त्रीले भन्नुभयो होइन, अब त्यो चाहिँ पुरा गर्नु पर्यो।
हजुर,
उहाँले प्रत्येक सदस्यलाई फिल गराउनु पर्यो। उहाँले अब मैले यसरी भन्दाखेरि भोलि सदस्यले नि अब मान्छेहरूले होइन राम्रो फिल गरून् भन्ने कुरा चाहिँ मलाई चाहना लाग्छ।
Thank you. हजुर नमस्ते सर, हजुरको नाम?
नमस्ते, म रमेश भण्डारी,
हजुर कहाँ बस्नुहुन्छ यहाँ काठमाडौँमा?
यो धुम्बराई
धुम्बराई। अनि अब तपाईँ त यहाँको बासिन्दा हुनुहुन्छ होला सायदै।
बासिन्दा त होइन, अब यहाँ बसेको धेरै वर्ष भयो।
हजुर, अब काठमाडौँ चाहिँ राजधानी, अब यहाँ चाहिँ एकदमै सफा हुने ठाउँमा एकदमै फोहोरै फोहोरको काठमाडौँ सहर होइन। भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो अब काठमाडौँवासीले मास्क लाउनु पर्दैन, अब तैपनि मास्क लाएर हिँडिरहनु पर्ने अवस्था छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यसमा के हो भने भन्न त प्रधानमन्त्रीज्यूले यो चाहिँ कुनै पनि मानिसले मास्क लगाएर हिँड्नुपर्ने परिस्थिति नआओस् र त्यस्तो देख्नु नपरोस् भन्ने टाइपले भन्नुभयो, तर त्यो भने जस्तो छैन। झन् हिलो पानी र धुवाले गर्दा मानिसहरूलाई स्वास्थ्यमा चाहिँ अलिकति फोक्सोमा या श्वास प्रश्वासमा समस्या र कठिनाइ पर्ने परिस्थिति झन् बढ्दै गइरहेको छ। यसको व्यवस्थापन राम्ररी हुन सकेको छैन। यसमा चाहिँ नागरिकहरू पनि जागरुक भएर एउटा जनचेतना अभिवृद्धिको कमीको कारणले जथाभावी फोहोर फालेका छन्, जथाभावी एउटा धुलो धुवा आदि इत्यादिको चाहिँ एउटा प्रदूषणलाई चाहिँ नियन्त्रण गर्न सकेका छैनन्। यो एउटा चाहिँ के हो भने हामी जनताहरूले पनि सचेत हुनु जरुरी छ र प्रधानमन्त्रीले भने जति कुरा त गर्नुहुन्छ भने घर घरमा चाहिँ एउटा जस्तो यो सरसफाइ अभियानमा काहीँ कुनै ठाउँमा पनि काहीँ त्यस्तो देख्न सकिन्छ। हामीलाई देखेर त्यस्तो मान्छे देख्यो भने हामीलाई देखेर ल ऊ गर्नु पर्ला र आफूले लजाउनु पर्ला भन्ने टाइपको, हामीलाई देख्नलाई लागेको हो भन्ने टाइपको देखाएको थियो। व्यङ्ग्यात्मक तरिकाले बोल्नुहुन्छ। उहाँले बोलेको कुरा सत्य तथ्य कुनै पनि एउटा कुरा पनि मिलेको छैन। यसमा चाहिँ केही भएको सरसफाइको या यहाँको प्रदूषणको यहाँको चाहिँ व्यवस्थापनको कुरा केही पनि नमिलेको जसो अनुभव भएको छ।
हजुर, अब के चाहिँ गर्नु पर्ला त?
यसमा त अब यो कार्यान्वयन गर्ने जुनसुकै नगरपालिका, महानगरपालिका, वडा र गाउँ सबै सम्पूर्ण सबै जनताहरूले वा आम नेपालीहरूले सरसफाइको अभियानको रूपमा आफूबाट सरसफाइ अभियान या रोड सडक जथाभावी लथालिङ्ग छ। मोदी आउँदाखेरि एकचोटि रोड बन्यो, 3 महिना चलेन। जस्तो तपाईँको देखासेखी सुगिला टुगिला र गाडी आएका मानिसहरू आउँदाखेरि सफासुग्घर देखाउने, जनताहरूको समस्या जौका त्यो यथावत छन्।
काममा चाहिँ त्यसको क्वालिटी चाहिँ छैन, क्वान्टिटी चाहिँ बढाउने बनायौँ भन्ने देखाउने, क्वालिटीवाला राम्रो स्तरयुक्त ठेकापट्टा काम नदिएर फाइदाको लागि ठेकदारहरूले त्यो पैसा आएको चाहिँ एउटा काम मात्र पैसा लिने काम बिल भरमा पेस गरेर लिने। त्यसैले कार्यान्वयन नभएको देशभरि सिंहदरबारको चाहिँ एउटा अधिकार गाउँघरमा छ भन्छन्। यो काठमाडौँमा त यस्तो हालत छ भने झन् गाउँघरमा त नभएर बिल भरपाईले त्यो सिंहदरबारको भन्दा बढी भ्रष्टाचार गाउँ गाउँमा घर घरमा पुर्याएको छ। हेर्नुहोस्।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँको बिच।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई स्वागत छ हाम्रो nayapage.com।
धन्यवाद।
तपाईँको नाम,
मेरो नवराज अधिकारी, म नुवाकोटबाट।
कहाँबाट आउनुभयो सर? यहाँ के गर्नुहुन्छ?
म नुवाकोट टिचिङ गर्छु। मेरो आफ्नो शारीरिक रूपमा अलिक अस्वस्थ भएर काठमाडौँमा चेकअपको लागि आइरहेको छु।
अस्वस्थ हुनुहुन्छ, यसरी मास्क लाएर हिँडिराख्नु परेको छ होइन?
हजुर
अब भर्खरै मात्र केही समय अगाडि प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओलीज्यूले होइन, यो अब धुलो हुँदैन काठमाडौँमा, काठमाडौँवासीले काठमाडौँमा हिँड्दाखेरि मास्क लाउनु पर्दैन भन्नुभएको थियो।
हजुर।
तपाईँ एउटा टिचर पनि हुनुहुँदो रहेछ, अब तपाईँको पनि केही सल्लाह सुझावहरू राखिदिनुहोस्।
होइन, विकास निर्माणको कार्यमा अब विकासको एउटा गतिमा चाहिँ त्यो हुनु त त्यो कुराकानी भोलि त्यो नहुन पनि सक्ने अवस्था आउला, तर अहिले नै मान्छेलाई त तत्कालै अब यस्तो काठमाडौँको यो प्रदूषण दूषित वातावरणमा मास्क नलाइकन कसरी हिँड्न सकिन्छ र? अहिले अब धुलोको समस्या, मानिसहरू विभिन्न रोगहरूको समस्याले गर्दा पनि अब यो मास्क त लाउन आवश्यक नै देखिन्छु। म आफू पनि मास्क लगाएर हिँडिरहेको छु, अब बहिनीकोले पनि मास्क लगाइरहनु भएको छ। अब यो त लगाउनु आवश्यक छ, हाम्रो आफ्नो शारीरिक रूपमा बाहिरी त्यो प्रदूषणबाट बच्न जोगिनको लागि लाउनु पर्ने हो। अब यसमा अब यो काठमाडौँमा अब अहिले मास्कै लाउनु पर्दैन भन्दा भन्दा पनि भोलिको दिनमा यो काठमाडौँ स्वच्छ सुन्दर काठमाडौँ भए त त्यो कुराकानी होला, विदेश जस्तो किसिमको भए त, तर अहिले त त्यो छैन, लगाउनु नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर, उहाँले घोषणा गर्नुभएको अनुसार चाहिँ अब के गर्नु पर्ला त?
अब उहाँले घोषणा गर्नुभएको अनुसार त अब के गर्नु पर्ला, हामीले गर्न सक्ने त के छ र होइन? अब आफ्नो शारीरिक रूपमा सुरक्षाको रूपमा त हामीले अब लगाउनु परिहाल्यो।
उहाँलाई अब हजुर आफ्नो सुरक्षाको लागि त आफ्नो गरिन्छ होइन, तर अब यो धुलोमुक्त क्षेत्र बनाउनको लागि चाहिँ
अब राज्यबाट अब विकास निर्माणको उसलाई चाहिँ अलिकति त्यो प्राथमिकता दिँदै अब काठमाडौँको स्वच्छ अब काठमाडौँ बनाउनको लागि चाहिँ अब त्यस्तै बजेटिङको चाहिँ अब उ गरेर गरे भने त अब त्यो सम्भव पनि होला। अब होइन भनेदेखि त अब त्यो गफैमा सीमित त कुरा त भएन होइन। अब अहिले नै नलाउँदाखेरि त अहिले नै असर भइहाल्छ, त्यही कुराकानी हो।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम, कहाँबाट आउनुभएको?
विनोद कार्की, झापा।
यहाँ झापाको मान्छे काठमाडौँमा हुनुहुन्छ, के गर्नुहुन्छ यहाँ?
यतिकै बस्छु,
बस्नुहुन्छ, केही गर्नुहुन्छ? अब हजुर, तपाईँ मास्क लाएर हिँडिरहनु भएको छ।
यसो उयो गर्नु लागि आएको।
राष्ट्रको प्रमुखज्यूले भर्खरै मात्र अब मास्क लाउनु पर्दैन भन्नुभएको थियो, तपाईँको के भनाइहरू राखिदिनुहोस् न यो विषय।
केपी शर्मा ओली प्रधानमन्त्री होइन, उसले अब त्यो प्रधानमन्त्री चाहिँ के भन्छ, जोकिङ कि के भन्छ नि, त्यस्तो खालको लागि मात्रै उसले चाहिँ प्रधानमन्त्री भने जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
तर काम लाग्ने खालको चाहिँ लागेन मलाई। खालि त्यो नचाहिने खालको भाषण दियो अनि खालि हरेक कुरा भन्दै यस्तो गर्छु उस्तो गर्छु भन्छ, अनि यस्तो धुलो उडिरहेको छ, मान्छेले यस्तो भइरहेको छ, केही गर्ने होइन।
हजुर
अब नेपालको मान्छे भएर अहिले फेरि सिङ्गापुर जान्छ अरे, वहाँनिर चाहिँ मजाले आराम गरेर बस्ने अरे होला। यहाँ उसलाई समस्या छ नभए म किन जान्छ त्यहाँनिर होइन।
हजुर।
त्यस्तै छ, काम चाहिँ लागेन मलाई यो केपी ओली शर्मा के के भन्छ मलाई थाहा लागेन त्यसो चाहिँ।
जे अब यो धुलोमुक्त सहर बनाउनको लागि यस्तो भइदिए हुन्थ्यो जस्तो पनि हुन्छ नि, फिल हुन्छ नि एउटा।
अब त्यो त हुन्छ नि, गर्दैन खोइ, मुखले मात्रै भन्छ, गर्ने केही काम छैन। खालि मुखले भन्यो यस्तो गर्छु उस्तो गर्छु भन्छ, तर काम गर्ने केही पनि गर्दैन। खालि विदेशको उयसमा हिँड्यो, त्यसपछि के के भन्छ त्यो थाहा हुँदैन। अनि खालि यहाँनिर यस्तो भइरहेको छ, केही पनि गर्ने नै गर्नु सक्दैन। के काम त्यस्तो प्रधानमन्त्री।
Thank you very much यहाँको विचारको लागि।
र हिलोहरूमा पनि बाटो सफा हुनु पर्यो र मान्छेलाई सुरक्षित गर्नु पर्यो। र केपी ओलीले किनभने सबैलाई भाषण दिनुभएको थियो र माइकमा अब यो गर्छु यो गर्छु भन्दा भन्दा दिन बितिसक्यो, केपी ओलीले अहिलेसम्म केही गरेको छैन।
दर्शकवृन्द, नेपालकै ठुलो सहर काठमाडौँ र काठमाडौँको यो केही भागहरूमा आज हामीले यो धुलो र हिलोको विषयमा भिडियो सामग्री तयार पार्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो रिपोर्ट हेरिसक्नु भएपछि तपाईँलाई लागेको जिज्ञासाहरू कमेन्टमा लेखिदिनुहुन्छ, हामीले विश्वास गरेका छौँ। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने nayapage.comलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। nayapage.com नयाँ पेज अनलाइन टिभी परिवार आजको यो एपिसोडबाट, आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। धन्यवाद।